एसइई परीक्षा विद्यालय शिक्षाबाट पार पाउने एक तह मात्र हो, तर यसलाई फलामे ढोकाका रूपमा अभिभावक, शिक्षक लगायतले परिभाषित गरिदिँदा विद्यार्थीहरूमा मनोवैज्ञानिक असर पर्ने गरेको छ। एसइई परीक्षालाई जोडेर कक्षा 1 देखि स्नातकोत्तरसम्मको पढाइ सकाउँदा एउटा विद्यार्थीले करिब 19वटा जति अरू परीक्षामा सामेल हुनुपर्दछ। तर सबै परीक्षाका समाचारलाई जोड्दा जति सङ्ख्या हुन्छ त्यसको 50औं गुणा बढी एसएलसीको मात्र समाचार सञ्चार माध्यमहरूमा आउने गर्दछ। जिपिए वर्गीकरणमा तल्लो तहमा पर्ने विद्यार्थीहरूले आत्महत्या समेत गर्ने गरेका छन्। नतिजा प्रकाशित भएसँगै अहिले सामाजिक सञ्जालमा बधाई दिने आफन्तको होडबाजी नै चलेको छ। यो परीक्षा पास गरिएन भने संसारै डुब्छ भनेर सिकाउँदै आइएको छ। कतिपय विश्व प्रसिद्ध व्यक्तिहरू पनि अध्ययनमा अनुत्तीर्ण भएका उदाहरणहरू हामी सामु छन्। यसको अर्थ अध्ययनमा अनुत्तीर्ण भए पनि हुन्छ भन्ने चाहिँ होइन। अर्थ के मात्र हो भने एसइईको अङ्कले मात्र जीवन सफल वा असफल भन्ने हुँदैन। विलियम सेक्सपियर 5 कक्षामा 2 पटक फेल भएका, महात्मा गान्धी तेस्रो डिभिजनमा एसएलसी पास भएका जस्ता थुप्रै उदाहरणहरू हाम्रा सामु छन्। यो परीक्षालाई फलामे ढोकाको रूपमा विश्लेषण गरिनुले एसइई परीक्षालाई अभिभावकहरूले पनि यसलाई ठूलो रूपमा लिएको मनोविज्ञ डाक्टर कपिलदेव उपाध्यायको भनाइरहेको छ।
यो विद्यार्थीहरूलाई धेरै प्रेसर पर्छ एक्जामिनेसनमा। पहिला अब एसइई हुनुभन्दा पहिला एसएलसी थियो, त्यो बेलामा भन्ने चलन थियो यो आइरन गेट हो, यो असाध्यै गाह्रो छ पास गर्नलाई, यो पास नगरिकन कलेजमा जान सकिन्न, कलेजमा नगइकन उच्च शिक्षा हासिल गर्न सकिन्न।
अभिभावकले अनावश्यक दबाब दिने गरेका कारण विद्यार्थीहरूमा समस्या आउने गरेको हो। राम्रो अङ्कका लागि अभिभावकले हरपल दबाब दिने गरेका, राम्रो अङ्क ल्याउन नसकेका विद्यार्थीहरूले आत्महत्या समेत गर्ने गरेको नीलबाराही माध्यमिक विद्यालयकी प्रधानाध्यापक डाक्टर जानुका नेपालको बुझाइरहेको छ।
एउटा पारिवारिक प्रेसर पनि बच्चाले भोग्नुपर्ने हुन्छ कि त्यसले पनि त्यस्ता केसहरू आउने हुन्। सुसाइड लगायतका उनीहरूलाई एउटा डिप्रेसनमा जाने, ऊ एकदमै धेरै दुखी हुने होइन। नेपालभरिकै एउटा समस्याको विषय भनेको म्याथ हो। अब त्यो म्याथमा चाहिँ सबैले 99 ल्याउनुपर्छ भन्ने कुरा धारणा सबै विद्यार्थीहरूले राखेको हुन्छ अथवा ए प्लस ल्याउनुपर्छ मैले भनेर। तर अब कति विद्यार्थीले चाहेर आइदिएको हुँदैन, नआउँदाखेरि अर्को साथीको आयो मेरो किन आएन भनेर उसले त्यत्तिकै ऊ डिप्रेसनमा जान सक्छ।
एसइई अध्ययनको एउटा तह मात्र हो, मानव जीवनको अन्तिम परीक्षा होइन भन्ने विद्यार्थीहरूलाई बुझाउन आवश्यक छ। यसो हुन सके जिपिएको तल्लो तहमा पर्ने विद्यार्थीहरू समेतलाई हौसला त मिल्छ नै, उच्च शिक्षा अध्ययनमा राम्रो अङ्कका लागि प्रेरणा समेत दिन्छ। क्यामेरामा गोविन्द गिरीका साथमा अपेक्षा तिमिल्सेना, काठमाडौँ।